आजको मेरो छोटो भिडियो मिठो भ्लगमा तपाईँलाई स्वागत छ। र आजको यस भ्लगमा मैले तपाईँलाई आज म कता कता जान्छु त्यो देखाउनेछु। र अहिले चाहिँ हामीले बारीमा रहेछौँ। हाम्रो बारीमा मकै लगाइसकेको छ, धान पनि रोपिसकिएको छ। र खेतमा चाहिँ म गइनँ, त्यसैले यहाँ घरतिरको यताउता यता घुमेको मिठो छोटो मिठो भ्लग बनाएर आएको छु। तपाईँले अन्तिमसम्म हेरिदिनु होला, हिँडेसम्म हेर्नु होला, अरू भ्यूहरू देखाउनेछु अहिले। यो बाटो चाहिँ यस्तो चिप्लो छ कि भाइ, हेर्नुहोस् यस्तो बाटो छ नि, खासै चिप्लो छैन तर तलतिर छ चिप्लो। हामी चाहिँ यहाँबाट आम्फाले जाने हो बिस्तारै बिस्तारै। म त लोटिसकेको कि, बच्च्यो बच्च्यो बच्च्यो। यहाँ जाने, यहाँ चाहिँ पानी हो जानको लागि त्यहाँबाट नाली बनाएको छ, टक्क लाएर यहाँबाट नाली नाली। जब वर्षा हुन्छ नि, कपाल वर्षा, त्यतिखेर पानी चाहिँ पुरै खोला जस्तो गइरहेको हुन्छ। अनि अहिले यहाँ चिप्लो त छ है, अलिकति हल्का चिप्लो छ, यहाँ हो सेतो तरिकाले हिँड्नुपर्छ। उहाँ दौड्यो भने त लोटिन्छ नि। तर गाइस हेर्नुहोस् है, यहाँ माथि बबाल बादल लागेको छ कि, पुरै कालो। उतातिर चाहिँ अलिकति खासै कालो छैन, यहाँ चाहिँ माथि चाहिँ कालो छ क्या। अनि यति मौसम पनि कालै छ। ओ यहाँ चिप्लो छ है, ओहो यहाँ बुङ्गुज पालेको छ यहाँ माथितिर। अनि यहाँ बहुत गन्ना आइरहेको छ कि गाइस।
Wow.
अब हामी ओहो ओ नो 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 है, चिपिसकेको थिएँ म, बच्चो गाइस। अनि हामी तलतिर जान्छौँ है, तलतिर म अहिले देखाउँदै राख्छु म गाइस। हामी चाहिँ सिधै सिधै हिँडेर आइसकेका छौँ र म चाहिँ यताबाट यता जान्छु है गाइस। माथि चाहिँ सिधै सिधै हिँडेर आइसकेका छौँ र मकै ठुल्ठुलो भएका छौँ। पुरी खान चाहिँ भएको छैन, अलिकति दारी खानै भएको छैन, अस्ति एउटा दुइटा खाएको हामीले, खासै थिएन। अनि हामी खर्च रुखमा आइसकेका छौँ र यो चाहिँ पाक्ने खर्च है। आक्ने खर्च कस्तो हुन्छ भने दाना दाना हुन्छन् यो रुखमा है, यस्ता दाना दाना हुन्छन्, तर यो पाकेको हुँदैन, कहिल्यै पाक्दैन, यो सिर्फ घाँसको लागि मात्रै युज गरिन्छ। र हामीले यहाँ खर्च छन् कि भनेर यो झोला ल्याएको। अनि बहिनी चाहिँ चढ्दैछ, रुखो चढ्दैछ, म अलिक चढ्दैन, चिप्लो छ होला, हल्का चिप्लो छ। हाम्रो तलको यो बारी, यसलाई ना भन्छन् क्या। अनि यहाँ तलतिर यो यहाँ जुमका देखाउँछु म तपाईँलाई हो, यहाँभित्र छ, यहाँ चाहिँ ना छ। जब ठुलो पानी आउँछ नि त्यसपछि यहाँ मूल फुट्छ अनि पानी आउँछ, तलतिर ना छ। तल पनि अहिले पनि केही समयपछि देखाउनेछु। अनि मौसम चाहिँ अलिकति रोमान्टिक नै छ। कपडा त यही होली हो, खासै राम्रो कपडा लगाएको छैन, टक्क हल्का हडी मात्रै हो, यस्तै खालको हडी लगाइदिएछु। अनि ओ खर्चा अलिक सफा गर्नुपर्छ आज, फोहोर खानु न। खासै पाकेको हेर्नु, अस्ति आएको धेरै थियो गाइस, हामीलाई खाइकै आएको, तर आज अलिक कम रहेछन्। ए यहाँ बाटो छ, यहाँबाटै धारा धारा पानी लिन आउँछन्, रोचहरू चिपी खाइहाल्छन् क्या गाउँतिर पनि। अरू नै एउटा एउटा दुइटा रुख हुन्छन् गाउँको कसैका, त्यहाँ आउँछन्, जति गाउँका भेट देख्छन् आउँछन् खान्छन् टन्न। अब त अरू ठाउँ जस्तो प्रतियोगिता हुँदैन, मन लाग्छ चढ्छन् रुख, रुख चढ्न सक्यो जसले खायो, जसले रुख चढ्न सकेन उसले खाएन फुस्क्यो। गाइस म चाहिँ बल्ल बल्ल रुख आइरहेको छ है, सबैजनालाई म रुख नचढ्नु भन्छु, खस्ने चढ्नु हुन्छ, अपनाउनु पर्छ। हेर्नु गाई खर्च चाहिँ अलिक कम मात्रामा पाएको रहेछ। अब यस्तै चढ्दिनँ म त रुख धेरै समयपछि भनेको डर त लागेको थिएन, थोरै गाह्रो भइरहेको थियो, तर चढियो जो त्यहाँबाट त्यहाँबाट त्यहाँ टेक्दै त्यहाँ टेक्दै आइयो। अब यहाँ खर्च अलिकति टिपौँ भनेर आएको गाइस। अनि यहाँ चाहिँ अलिक केयर गर्नुपर्छ है आफ्नो, फेरि यहाँ गयो भने गयो गयो, घरबाट पनि गाली गर्छन् फेरि। ए यहाँ त खर्च पाकेको छन् यी, ए अलिकति रहेछ यी, ल पकड त। ओ हातमै पऱ्यो, खोइ देखाइदिए त दाइ खर्च। ए ल एकछिन ढोक खान्छु अब।
कसरी हातमा पकडिदिएको मैले त।
ल।
ल म पकड्छु एकछिन, ल हाल।
यो रुखमा चाहिँ सबै सबै चढ्न सक्दैन। बहुत बाँकी छ यार खर्च। ठिक छ, त्यो भाग मेरो उसले खसेको लगेको के, मेरो गर्लफ्रेन्डको बोयफ्रेन्डले खुवाएको। ओहो पानी पर्यो शरीरलाई। ओ गाइस हेर्नु त पाकेको छ। खर्चा खाँदिनँ गाइस यस्तो। अब कान्छी त्यो बन्द भिडियो बन्द होला अब पछि गाइजहरू हाम्रो गाइजहरूलाई देखाउँ। फाइनली गाइज हामीले चाहिँ खर्च टिपिसकेका छौँ। हेर्नुहोस् गाइस, यहाँ सक्नुहुन्छ। ए बाबाल खर्च टिपेछ क्या। यी यहाँ झोलामा छन् पुरा देखिँदैन। ए काला काला छन् धुनेमा। भिडियोको गाइज अघि म पानी नहोला भने यस्तो आइदिएको रुखो चढ्दा यो देखाएको गाइज, देखा त बहिनी। यो चिप्लो भयो क्या रुख, बाटो चिप्लो त्यो झरेको म छिटै। तर यहाँ उता कुनातिर त्यता त्यता बाँकी थियो, अलिक जुम गरेर देखाएको त खर्चाको ठाउँ। यहाँ हो त्यतातिर ऊ थियो कि टिप्नु टिपेन हामीले। अनि यो खर्चा हुन्छ नि तलतिर देखाउ तलतिर त्यो ए माथिबाट रुख कट्छ तलबाट माटो खर्चा हुन्छन् क्या। अब गाइस कटर भुइँ कटर रुख कटर हुन्छ, तर खर्च दुइटै के माटो पनि हुन्छ उ पनि हुन्छ। ल त गाइस हामी कता जाने अब?
यता।
हामी यहाँ जाने धारामा जाऊँ भनेको भिजिन्छ झन्, त्यही भएर हामी सिधै माथिबाट टक्क लगाएर जाने है गाइस। त्यतिखेरसम्मको लागि अनि हेर्नु भल छ यहाँ सानोबाट चाहिँ एकदमै पानी परिरहेको थियो कि, त्यसैले त्यो खासै धेरै पानी परेको कारणले गर्दा मैले त्यहाँ आफ्नो भोइस कभर गर्न सकिनँ र मेरो भोइस पनि त्यतिखेर स्पष्ट आइरहेको थिएन। अब केही कुनै ठाउँमा मैले बोलेको बेला कुनै बोली मेरो स्पष्ट नभएमा नबुझेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र मैले कुनै शब्दहरूलाई स्पष्टसँग उच्चारण गर्न नसकेमा तपाईँहरूप्रति म क्षमा प्राप्ति छु भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो यो खर्च खान गएको मैले वास्तविक रियल लाइफ देखाएको है। अब यस्तो राम्रो होलिया थिएन, यताउता थिएन, अब तपाईँलाई लाग्छ होला नि, तर यो वास्तवमा मैले तपाईँलाई रियल, किनकि युट्युबलाई पनि एक्चुअल क्रिएटिभिटी खोजिरहेको हुन्छ, त्यसैले गर्दा मैले यो भिडियोमा वास्तविक कुराहरू देखाएर म जस्तो छु उस्तै देखाएर भिडियो बनाउने प्रयास गरेको हो। तपाईँहरूले यहाँसम्म हेर्दै हुनुहुन्छ, अन्त्यसम्म नै हेर्दै जानु होला। त्यतिन्जेलसम्मको लागि म पनि यसमा चाहिँ म जाँदै थिएँ है, जाँदा जाँदा घरमा आउँदा आउँदै बाटोमा ठुलो पानी पऱ्यो, पानी परेर पुरै देखाइरहेको छु मैले कपाल। यो कपाल पुरै भिजेर क्या टक्क पुरै पानी चुहिरहेको के। अब लामो कपाल पालेपछि यस्तो पुरै गरेको, पुरै पानी यताउता गएर यसै गाइस। अब बर्खाको बेला गाउँतिर पहाडी एरियामा पानी त यस्तै भइरहन्छ। मैले चाहिँ सुरुमा त्यहाँ खर्च खान जान्छु भनेर पानी नपर्ला, फाटेको छ, अलि मौसम अलि सफा नै छ भनेर गएको थिएँ, तर पानी परेको कारणले गर्दा शरीर पनि कपडा पनि भिज्यो। मैले लुगा पनि चेन्ज गर्छु र गर्छु अनि खर्च पखाल्छु, त्यसपछि अन्तिमसम्मको पनि भिडियो देखाइरहन्छु। यहाँभन्दा अगाडि भिडियोमा म खर्च खान गएको, पानीले रुझाएको जस्ता कुराहरू देखाइसकेको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र मैले युट्युब च्यानलमा, फेसबुकमा र कुनै मौका पऱ्यो भने टिकटकमा पनि सानातिना भिडियोहरू यताउता हल्काफुल्का हालिरहेको हुन्छु। र भिडियो खासै अब त्यस्तो क्वालिटी खालको चाहिँ मेरो भिडियो छैन, म पहिल्यै भनिदिन्छु। र अब मैले चाहिँ प्राकृतिक नेचुरली कुराहरू चाहिँ तपाईँलाई देखाउन खोजिरहेको हुन्छु। अनि त्यसमा बढी ओभर इफेक्ट यताउता खोजिरहेको हुन्न। र कस्तो केही मेरो भिडियोमा कमजोरी छ अथवा कुनै मैले गलत बोलेको छु, गलत ठाउँको देखाएको छु, मैले गलत खालका गतिविधिहरू, गलत खालका क्रियाकलापमा संलग्न नभएको अवस्थामा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको त्यो फिडब्याकप्रति म एकदम फिडब्याकलाई म पर्खेर बसिरहेको छु भन्न चाहन्छु। अनि आजको खास विशेष भ्लगमा चाहिँ मैले जुन अलिक खर्च टिपेर ल्याएको थिएँ, यो भने यो खर्च हामीले रुखमा चढेको, तर पानी परेर पुरा रुचायो कि कपाल सब यहाँ कपाल सब चेन्ज गरेको म आएको। अनि हाम्रो खर्च चाहिँ यो हो गाइस, टक्क यो खस्यो खस्यो नखाम ल गाइस, अलिक जुम गरेर खाएको। फेरि पानी आइसक्यो गाइस। अब बर्खाको समयमा पानी अलिअलि त आइरहन्छ, टक्क पानी आउने, बादल लाग्ने यस्तो भइरहन्छ। बर्खाको र अर्काको भर हुँदैन भन्छन् कि आजभोलि जमानामा। हुनु नि हो, अरूको भर कहाँ हुन्छ, बर्खा पनि घाम हुन्छ। बर्खाको समय मौसम जुन समय पनि चेन्ज हुन सक्छ क्या, त्यसैले बर्खाको भर हुँदैन। र खाना पिउने जिन्दगीमा म चढ्ने हो, जे छ त्यसैमा सन्तुष्टि रहने हो। अनि म अर्को कुरा भन्न चाहन्छु, खाँदै मैले अन्य भ्लगहरू पनि भिडियोहरू, त्यस भिडियोमा मैले लोकसेवा आयोगका प्रश्नहरू, क्वेसनहरू विभिन्न बनाएर छनौट गरेर ल्याउने छु। त्यसपछि त्यसमा तपाईँले अब धेरै धेरै सरहरूले पढाउनुहुन्छ, त्यो रटेर भन्दा पनि बुझेर जुन टेक्निक लगाएर लाएर मैले हजुरलाई त्यो कुराले याद गराउन कोसिस गर्छु। र म पनि अहिले त्यही तरिकामा चाहिँ म अहिले फोकस गरिरहेको छु, किनकि आफू पर्फेक्ट नभएसम्म अरूलाई सिकाउनु हुँदैन, किनकि त्यो ज्ञान जब आफू पर्फेक्ट भएन भने त्यो ज्ञान अलिक सिकाउनु गाह्रो हुन्छ र सिक्ने मान्छे पनि कन्फ्युज हुन्छ। त्यसैले बरु भिडियो आउँछ, दामी कुरा सिकाउँछु र मैले अर्को च्यानल पनि क्रिएट गर्छु, किनकि यो च्यानलमा धेरै भइसकेको छ, किनकि कपिराइटको इस्युहरू लाग्न सक्छ। त्यसैले म अब सबै कुराहरू मिलाएर जनरेट मिलाएर भिडियोहरू अपलोड गर्नेछु। र मैले डेली अपलोड गर्न कुनै सकिरहेको हुन्न, त्यसको लागि म तपाईँहरूप्रति क्षमा प्रार्थी छु। र कुनै मलाई समय मिल्दैन र कुनै भिडियोहरू पनि कुनै के नेट चल्दैन, कुनै के हुन्छ, त्यस्तै समस्याले, प्राविधिक समस्याको कारणले गर्दा मैले डेली भिडियोहरू हाल्न पाइरहेको हुन्न होइन। सर्टहरू चाहिँ हालिरहेको हुन्छ, सर्ट भिडियोहरू गाउँतिर दुल्लुको यो दुल्लु ठाउँ, दुल्लु नगरपालिका हुन्छु। दिदी पनि स्वच्छ नेपाल हात्ती मल्य परियोजनामा सामाजिक सहजकर्ताको रूपमा काम गरिरहनु भएको छ उहाँले चाहिँ। अब उहाँलाई पनि लगेर यसो मिटिङ उहाँ बैठकहरू गर्नुहुन्छ, अपाङ्गता स्वावलम्बन समूहको बैठकहरू हुन्छ, उहाँ पनि गइदिन्छु, उहाँलाई पनि लगिदिन्छु। र मैले त्यो डेली घरको बारेमा त सोचिरहेको हुन्छु, तर अब कहिले त्यस्तै मैले घाममा भ्लग भिडियो खासै बनाउँदैन। आज चाहिँ अलिकति मौसम एकदम फ्रेस खालको मौसम छ, त्यसैले खर्च खान जाऊँ बहिनीले भन्ने त्यसपछि हुन्छ ल बहिनी जाऊँ खर्च खान जाऊँ, म पनि भ्लग बनाउँछु, भिडियो बनाउँछु, यसो लगाएर देखाइदिउँ हाम्रो गाइजहरूलाई हामीले कस्तो मैले कस्तो के गरिरहेको छु जानकारी होस्। ओ मेरो साथीले पनि भनुन्, ओ मेरो साथीले यार के के गाउँमा घुमिरहेको छ, मजा गरिरहेको छ भन्ने सोचुन्। पीडा छ, पीडा मनमै हुनुपर्छ, पोख्नु हुँदैन, पोख्नु पनि पर्छ। कहिलेकाहीँ साथीहरू आफ्नो विश्वासिलो पात्रसँग खोल्नुपर्छ, किनकि जब आफ्नो पीडालाई खोलियो मन हलुका हुन्छ कि। अनि आफूमा भएको पीडालाई एउटा साहित्यबाट खोल्यो भने पनि एकदम हलुका हुन्छ क्या मन। जब मैले एक्लै हुन्छु, अहिले आफै कहिलेकाहीँ हल्का फुल्का रचना गर्ने गरिरहेको हुन्छु, कुनै कुनै थोचो पनि लेखेको हुन्छु। तर मैले अब कुनैमा भोइस, मैले कुनै कविता सुनाउन खोजिरहेको हुन्छु, कुनै गीत सुनाउन खोजिरहेको छु, त्यो सुनाउने क्रममा, त्यो गीत सुनाउने क्रममा कहिले अब आवाज आउँछ, त्यो अलिक सुन्दा पनि झ्याउ लाग्छ क्या। त्यसैले मैले तिनीहरू भिडियोहरू बनाइरहेको छैन। र लामो मेहनतपछि लामो समयमा धेरै कुराहरू मिलाएर, प्राविधिकहरू मिलाएर, क्यामेराहरू मिलाएर, सबै कुरा मिलायो भने मैले तपाईँलाई दामी दामी भिडियोहरू बनाएर ल्याउनेछु र तपाईँहरू पनि इन्टरटेनमेन्ट लिनुहुनेछ र केही कुरा मबाट सिक्नुहुनेछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको साथ मलाई कमेन्ट पनि छोड्नुहुनेछ भन्ने आशाका साथ अहिलेलाई म भ्लगर गणेश भण्डारी बिदा हुन्छु, यानि कि गणपति बिदा हुन्छु अहिलेलाई।